म विशेष के जानकारी गराउन चाहन्छु भने यो भदौ 2 गतेबाट चाहिँ हामी 2 नम्बर प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। यो नागरिकता विधेयकलाई लिएर रैथाने एकता परिषदले त्यो अन्तर्क्रिया सडकबाट सञ्चालन गर्दैछ र भदौ 2 गते ठिक्क लामको बीच चोकमा रमेश महतोको शालिग अगाडि बसेर यो अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्दैछौँ हामीले। अहिले हामीले नागरिकता विधेयकको विषयमा कुरा गर्दा गर्दै राष्ट्रघाती नागरिकता विधेयक भन्दा भन्दै हामीले छुटाउनै नहुने कुरा के पनि छ भन्ने के भन्नुहुन्छ भने वास्तवमा नागरिकता नपाएर आज रोएर बसिरहेको अवस्थामा पनि मान्छेहरू छन् र हामी मधेसमा निक्लिँदै गर्दा हामीले कार्यक्रम बनायौँ। अहिले भर्खर तपाईँलाई के भनौँ भने हाम्रो नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ किशोर शर्मा गैरीज्यू, उहाँलाई के भन्छु भने रैथाने एकता परिषदको सुरक्षाको लागि पनि तपाईँहरूले सोधिदिनुपर्छ। हिजो बेलुका मात्र हामीले हाम्रा साथीहरूले मातृका यादवको गाउँमा गएर त्यहाँ चाहिँ तपाईँलाई महोत्तरीमा अलिक बढी जनसङ्ख्या रहेको छ भनेर भनेको छ। यो तपाईँलाई ढल्के बरमा चाहिँ काङ्ग्रेसले चक्काजाम गर्यो, साथीहरू पछि खोलाउन जानुभयो। त्यसमा मातृका यादवका स्थानीय केही गुन्डाहरू पठाएर, कार्यकर्ता भनौँ कि गुन्डा भनौँ, हाम्रा साथीहरूलाई के भन्ने काम भएको छ भने सार पहाडिया तँ मधेस आइबे त हम देखाबे भनेर भनेको छ। यो तपाईँका नेताले भनेको कुरा हो। रैथाने एकता परिषदका कार्यकर्ताहरूको ज्यान जीवन तपाईँ आफै आएर यहाँ यो कार्यक्रम उपस्थित भइरहँदाखेरि भोलि हामीसँग त्यस्तो आपत आइ नपरोस् भन्न तपाईँसँग विशेष अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा तपाईँलाई के भन्न चाहन्छौँ भने अहिले मधेसका केही साथीहरू छन्, विशेष गरेर यो इन्द्रजित साफी लगायतका टोलीहरू जो महोत्तरीबाट छन्, उहाँहरूको भनाइ के छ भन्नुहुन्छ भने हामी त्यहाँ झर्छौँ भन्ने बित्तिकै उनीहरूको एउटा तयारी के हुँदैछ भने रैथाने एकता परिषदलाई सिन्धुली छिर्नै नदिने, बर्दिवासबाट यता कट्नै नदिने भन्ने सोच राखेका छन्। तर 2 गते कार्यक्रममा हामी लाममा कार्यक्रम आफ्नो कार्यक्रम आयोजना गर्दैछौँ। अनि मधेसी साथीहरूले, त्यहाँका रैथाने साथीहरूले कुरा नबुझेको कुरा के हो भने वास्तवमा एउटा नागरिकता बिना, नागरिकता नभएपछि एउटा सिम पनि पाउँदैनौँ हामी, लाइसेन्स पाइएन, रोजगारीका अवसरहरू पाएनन्, हरेक कुराबाट हामी वञ्चित भयौँ। त्यो समस्या हामीले बुझेका छौँ। तर नागरिकता पाइनौँ भनेर चिच्याइरहने साथीहरूले पनि के बुझ्नु पर्यो भने नागरिकता उहाँहरूले खालि नागरिकता चाहियो, नागरिकता चाहियो, नागरिकता चाहियो, ठिक छ बाबा, हामी उहाँहरूसँग जान्छौँ। मैले भने हामीलाई सिन्धुलीबाट छिर्न दिन नदिने, दिने नदिने कुरा छोड्यौँ, हामी उहाँहरूका घर घर जान चाहन्छौँ र उहाँहरूलाई अगाडो हालेर के भन्न चाहन्छौँ भने कृपया तपाईँहरू हामीसँग आइदिनुहोस्, कुरा बुझिदिनुहोस्। हामी रैथानेहरू अल्पमतमा पर्ने भयौँ, त्यसैले रैथानेहरूको सुरक्षाका लागि हामीले शक्तिशाली एउटा नागरिकता छानबिन आयोग गठनको माग गरौँ, त्यसमा तपाईँहरू पनि सहमत हुनुहोस् र रैथानेसँग एउटा ऐक्यबद्धता भएर एउटा एकता गरेर रैथानेहरूलाई समेटेर यो आन्दोलन कार्यक्रम सुरु गरौँ। तपाईँहरूका लागि हामी पनि लड्छौँ भनेर भनेका छौँ। उहाँहरूको आपत्ति छ कि मधेसै मात्र हामी मधेसीलाई टार्गेट गरेर खालि यो पहाडियाहरूको दुई चारजना जम्मा हुने काठमाडौँमा बसेर धम्क्याउने, यहाँ आएर दुई चारजना युवाहरू उफारिदिने काम भएको छ भनेर भनेका छन्। वास्तवमा अलिकति एउटा गलत कुरा के हो भने एउटा तथ्याङ्क मैले चाहिँ यो होम मिनिस्ट्री नेपाल गभर्मेन्ट गृह मन्त्रालयबाट पाएको एउटा तथ्याङ्क भेटेको छु। त्यसमा के भनिएको छ भने जन्मसिद्धको हकमा भनेको छ है, त्यसमा चाहिँ मधेस प्रदेशमा मात्र 64,039 जना अहिले भेटेको तथ्याङ्कले चाहिँ तिनीहरूले चाहिँ नागरिकता पाएका छैनन् ती सन्तानहरूले भनेको छ, अङ्कितका सन्तान। दोस्रो कुरा हिमाल तथा पहाडमा त 1,26,687 जना छन् भनेका छन् भने यहाँनिर के हुँदैछ भने एउटा आवेगको खेल, एउटा आक्रोशको खेल, एउटा द्वन्द्वमा मधेसी र पहाडेलाई लडाउने सोच, एउटा नियत राखेर चाहिँ विभिन्न उच्छृङ्खल तत्त्वहरूले, द्वन्द्व उद्यमीहरूले त्यहाँ मधेसका साथीहरूलाई उचालेर के गर्दैछन् भने रैथाने आउँछ, तिमीहरूलाई उचाल्छ, अनि नागरिकता छानबिन आयोगको कुरा गर भन्छ, नागरिकता नदे भनेर भन्छ, तिमीहरू सावधान नहुने, तिनीहरूलाई छिर्न नदिनु हुने भन्ने कुरा गरेका छन्। हामीले त्यो भन्न आँटेका होइनौँ। हामी उहाँहरूलाई जसले नागरिकता पाएका छैनौँ उहाँहरूसँग अँगालो मारेर भन्न चाहन्छौँ, हामी एक ठाउँ हौँ, हामी तपाईँहरूका लागि पनि बोल्छौँ, हामी तपाईँहरूका लागि मात्रैका लागि बोल्दैनौँ, कुनै पनि हालतमा बोल्छौँ, तपाईँहरूले नागरिकता पाउनुपर्छ। तर एउटा कुरा त हुनु पऱ्यो, नागरिकता कसले पाए यो देशमा, कस्ता कस्ता व्यक्तिले पाए भन्ने कुराको तथ्याङ्क राज्यले राख्ने कि नराख्ने। हामीले भने एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु तपाईँलाई, राजेन्द्र महतो यहाँ मन्त्री हुँदै गर्दाखेरि राजेन्द्र महतोले के उठायो भने बहुराष्ट्रको कुरा उठायो, उहाँको नागरिकता छानबिनको कुराहरू उठे। हाम्रा साथीहरूले राजेन्द्र महतोको निर्वाचन क्षेत्रमा सिरामा केही साथीहरूले अब बोल्ने क्रममा होइन राजेन्द्र महतोलाई भौतिक कारवाही गर्छौँ भनेर साथीहरूले घोषणा गरेछन्। सडकमा आगो बाल्ने कामहरू गरे, पुतला दहन गर्ने काम गरे। यसैको बाना लिएर गएर हाम्रा कार्यकर्ताहरूलाई थुन्ने काम गर्यो। सिराको मिर्च्यामा लिएर गएर उमेश मण्डल, एउटा धेरै सामाजिक सञ्जालहरूमा उमेश मण्डलको नाम सुन्या होला।
उहाँ अहिले पनि जेलमा हुनुहुन्छ, म यो जानकारी गराउँछु। अब मसँग प्रमाण छैन। उहाँलाई राजेन्द्र महतोले सीतामढीबाट मान्छे पठाएर जयनगरमा लगेर लागु औषध र हतियार राखेर फसाउने काम भएको छ। राजेन्द्र उसको विरुद्ध बोलेकै भरमा, उसको नागरिकता सार्वजनिक गरे भनेकै भरमा यहाँका रैथानेहरूमाथि त्यति दमन हुने काम गरेका छ। यो दमन रोकिनुपर्छ। राजेन्द्र महतोको नागरिकताको विषयमा छानबिनका कुराहरू आए। राजेन्द्र के भनिन्छ भने राजेन्द्र महतोको नागरिकता कहाँ छ भनेर सोद्धाखेरि उहाँले दिएको उत्तर हेर्ने हो भने द्वन्द्वकालमा ब्लास्ट भयो, आगलागी भयो, नागरिकताको सम्पूर्ण अभिलेख जसले नागरिकताको प्रमाण छैन भनेर भनेको छ। एउटा नागरिकता आगो लाग्ने बित्तिकै जल्ने, त्यसका अभिलेख नरहने, त्यसका प्रमाण नरहने हो भने यहाँ कति लाखौँ नागरिकताका प्रमाण कसरी रहलान्? कतिले नक्कली नागरिकता लिए, कतिले नेपालमै जन्मेको जन्मसिद्धका आधारमा भनेर विभिन्न नागरिकता लिए भन्ने तथ्याङ्क नेपाल सरकारसँग छ भन्ने जस्तो मलाई लाग्दैन। यो कुनै पनि हालतमा हुन सक्दैन। हामीले के भन्यौँ भने 62, हामी धेरै पर नजाउँ, मेरो एकजना दाईको कुरा गरौँ, 62-63मा उहाँ वंशज मेरो घर छेउको दाई, उहाँले के गर्नुभयो भन्नुहुन्छ भने उहाँको नागरिकता हामी सँगै बसेर कार्यक्रम गर्थ्यौँ, एउटा सौहार्दपूर्ण वातावरण थियो, उहाँसँग मेरो बोलचाल बन्द भयो। उहाँले अङ्गीकृतको नागरिकता बनाउनु भएको छ। उहाँ वंशज मान्छे, हेर्नुहोस् है कसरी बन्यो भन्दाखेरि थाहा छैन। मलाई जस्तो नागरिकता दियो मैले त्यो दिएँ। कारण चाहिँ के रहेछ भने पारिवारिक खटपटको बिचमा उहाँको धेरै समय परिवारले नागरिकता पाएन। 62-63मा चाहिँ उदयपुरबाट नागरिकता बनाउनु भयो उहाँले। उदयपुरबाट नागरिकता बनाउँदाखेरि चाहिँ उहाँलाई अङ्गीकृत नागरिकता उपलब्ध गराइयो 62-63मा। हेर्नुहोस्, नागरिकता टोली बनाएर। त्यही भएर हामीले के भन्यौँ भने त्यही कुराहरूलाई जसले एउटा जमिन पनि नचाहिने, जग्गा भएको प्रमाण पनि नचाहिने, 3 जनादेखि 5 जना सरले सरजमिन गरेर यो यहाँ जन्मेको है भनेको भरमा नागरिकता बाँड्ने जुन काम गरिरहेको छ, त्यहाँ गलत मनसाय लिएर या नक्कली बनेर धेरैले नागरिकताको फाइदाहरू उठाएको अवस्था छ। त्यो क्रम मधेसमा अलिकति बढ्यो। त्यसैले हामी मधेस जाँदैछौँ र लामको कार्यक्रम मार्फत हामी के आह्वान गर्न चाहन्छौँ भने सुरुमा म सिराको लाम, सिन्धुली, उदयपुरको कटारी, झापा र विराटनगरमा कार्यक्रम हाम्रो लगातार छ 2 गतेदेखि। हामी यहाँ म यही कार्यक्रम मार्फत त्यहाँका रैथाने युवाहरूलाई के भन्छौँ भने यी फटाहरूको चक्करमा, यी दलालहरूका चक्करमा कृपया मधेसी र पहाडको बिचमा रहेको सामाजिक सद्भावलाई खलबल गराउने, हाम्रो दाजुभाइमा रहेको आत्मीयता खलबल गराउने कामको विरुद्ध हामी जाग्नुपर्छ। यहाँ कुनै मधेस एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, ती साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूलाई पीडा छ, अनुहार हेरेकै भरमा काठमाडौँमा आउँदाखेरि त मधेसी भनेर हेपिएका उदाहरणहरू धेरै छन्, प्रशस्त छन्। एउटा कुरा म पनि के भन्न चाहन्छु भने तपाईँहरू कालो अनुहार लिएर काठमाडौँ आउनुभयो, कहिले नेपाली बन्न सक्नु भएन। यो कारण छ, हामीलाई लडाए जुदाए, हामीलाई जुदाउने छन्, हामीलाई लडाउने छन्, हाम्रो आत्मीयता, हाम्रो सामाजिक सद्भावमा खलल गर्ने, खलबलाउने षड्यन्त्रकारीहरू छन्, तिनीहरूले हामीलाई एकअर्कासँग जुदाइराखे। तपाईँहरूले कालो अनुहार र गम्छा लगाएर काठमाडौँ आउँदा नेपाली बन्न सक्नु भएको छैन। मेरो घर मधेस, म मधेसमा, म मात्र होइन काठमाडौँमा 8 वर्षदेखि लगातार एक गम्छा लगाएर डुल्छु, म पक्का मधेसी बन्न सकेका छैन। मधेसमा आज पनि त्यो कोटबाट भाषामा बुझ्न सक्छु। पान पसलमा गयो भने आफ्नै साथीभाइले सँगै खाएको साथीहरूले अरे पढिया सार पढिया भन्दा त मलाई पनि दुख्छ। म एउटा मधेसी हुँ, म मधेसी हुँ भन्न चाहन्छु। त्यसैले हाम्रा आपसमा रहेको मेलमिलापलाई हामीले वर्षौँदेखि कायम गरेर आएको, राखेर आएको सामाजिक सद्भावलाई खलल पार्न आउने राष्ट्रघातीहरूलाई हामीले कदापि छोड्नु हुँदैन। कुनै पनि नेताको उक्साहटमा आएर तपाईँ मधेसमा फेरि पनि टायर लिएर, फेरि पनि भाला लिएर, फेरि पनि खुकुरी लिएर उत्रिने काम नगर्नुहोस्। धेरै हामीले बुझ्न जरुरी छ। हामीले वास्तवमा के बुझ्न जरुरी छ भने यो नागरिकता विधेयकसँगै अब नागरिकता नपाउनेहरूका पनि हामी घर घरमा जान्छौँ, उहाँहरूसँग सहकार्य गर्छौँ, उहाँहरूका समस्या सुन्छौँ, उहाँहरूका मागलाई पनि राष्ट्रिय स्तरमा कसरी लिएर आउनुपर्छ लिएर आउने प्रयास गर्छौँ, उहाँहरूको आन्दोलनसँगै हामी पनि सहभागी बन्छौँ। तर तपाईँहरूले नेपालमा एउटा शक्तिशाली नागरिकता छानबिन आयोग गठनको कुरामा तपाईँहरू सहमत बन्नुपर्छ। त्यस पछाडि मात्र तपाईँहरूसँग हामी सहकार्य गर्न तयार हुन्छौँ। उहाँहरूलाई भन्न चाहन्छौँ, यहाँ यो नागरिकता विधेयकमाथि हामीले मधेसीको विरोध गरे होइन, हामीले तपाईँहरूलाई बचाउन चाहेको, म बाँच्न चाहेको, देश बचाउन चाहेको। तपाईँलाई यो नागरिकता विधेयकको विरोध गरिरहँदा खालि हाम्रो विरोध गरेर नभनिदिनुहोस् कृपया। यो नागरिकता विधेयकले के गर्दै थियो भने यो नागरिकता विधेयकले हामी रैथानेहरूलाई अल्पमतमा पार्ने र भारतीय बिहारीहरूलाई यो शासन सत्तामा पुर्याउने र यो देशलाई नै सखाप बनाउने योजनाका साथ आएको नागरिकता विधेयकको विरोध गरेका थियौँ। त्यही भएर साथीहरूलाई, म सम्पूर्ण मधेसी साथीहरूलाई के भन्न चाहन्छु भने कृपया साथीहरू, अहिले उत्तेजनामा आउने, सामाजिक सद्भाव भड्किने, भड्काउने, एकअर्कामा लड्ने, हाम्रो सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि किसिमका हरकत कार्यक्रममा सहभागी नहुनुहोस्, कृपया नहुनुहोस्।
नागरिकता नपाएका साथीहरूको पीडा हामीले बुझेका छौँ। त्यही भएर उहाँहरूसँग के भन्न चाहन्छौँ भने तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्छु, शक्तिशाली नागरिकता छानबिन आयोग गठनको मुद्दामा तपाईँहरूसँग हामी सहकार्य गर्न तपाईँका घरमा आउँछौँ। रोक्ने छेक्ने कुरै नगर्नुहोस्। यहाँ कसैले कसैलाई रोकेर कसैले कसैलाई छेकेर छेकिँदैन। नाकाबन्दीको समयमै रैथाने एकता परिषदलाई लानबाट छेकिँदा कस्तो अवस्था बन्यो लान, त्यो तपाईँहरूलाई पनि थाहा होला। फेरि पनि 2 गते हामी छाती खोलेर भन्छौँ, 2 गते सिराहाको लानमा हामी आउँछौँ, वीर शहीद रमेश महतोको शालिगको अगाडि आउँछौँ, माल्य अर्पण गर्छौँ। रैथाने नेपालीहरूलाई बचाउने, यहाँको भाग्य र भविष्य सुरक्षित गर्ने अधिकार मात्र रैथानेहरूलाई प्रत्याभूति गराउने मात्र कार्यका लागि हामी आउँदैछौँ। त्यो जगाउनेछौँ। रैथाने जागरण सुरु हुनेछ। तपाईँहरू मधेसी साथीभाइहरूले, तपाईँहरू दाजुभाइहरूले, तपाईँ बुबा मम्मीहरूले अवश्य बुझ्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ। तपाईँको दैलोमा आउँदा हामीलाई स्वागत गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार। त्यसै गरी
बोल्न त पऱ्यो नि। ऊ त्यहाँ छ क्या, तपाईँ 46वटा टिभीमा जान्छ।
म यस कार्यक्रमका सभापतिज्यू नारायण शर्माज्यूलाई आफ्ना केही विचारहरू राखी यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। हस् त।